Hello everyone and welcome to JavaScript lesson 3. आज हामी लेख्छौँ your first real JavaScript code. Yes, and it starts with the most important function, that is console.log. Okay, so let's go. First of all, let me share my screen. ल, एकदम इन्ट्रेस्टिङ छ बुझ्नु। ल, let me first divide my screen है त। हजुरहरूलाई सिक्दै जाँदै गर्दै जाने गर्नु पर्यो। ल, उल्टो पो भएछ त। म यतापट्टि यो गर्छु, यतापट्टि कोड लेख्छु। ल, हामी यसलाई हटाऊँ, यसलाई पनि हटाऊँ। ल, अहिलेको लागि चाहिँ केही पनि होइन। ल, console.log यो फर्स्ट जाभास्क्रिप्ट कोड। हामी जाभास्क्रिप्ट सिक्ने नै console.logबाट हो है त। सो के हो त console.log भनेको? सो हेरौँ है, it is use to print messages to the browser console है। यसले के गर्छ भन्दाखेरि, म अलिक ठुलो गरिदिन्छु, हजुरहरूले हेर्न सजिलो हुन्छ। ल, it is use to print message to the browser console. यसले के गर्छ भन्दाखेरि ब्राउजर कन्सोललाई भन्छ कि म्यासेज प्रिन्ट गर्नु भने। हामीले त अब हाम्रो अघिको भिडियोमा त हामीले हेरेको थियौँ नि त नि, कसरी म्यासेजहरू प्रिन्ट हुँदो रहेछ, कहाँ हुँदो रहेछ भनेको हो। यो console.logले गर्छ। के भन्छ त, console.logले चाहिँ उयो म्यासेजलाई ब्राउजरको कन्सोलमा प्रिन्ट गर्छ। Yes, it was true, we have also seen it, right. यो कम्प्युटरको सिक्रेट डायरी जस्तो हो। किन सिक्रेट डायरी त भन्दाखेरि यो console.log जाभास्क्रिप्टको कोडहरू चाहिँ हामीले अब देखाउने बेला त हाम्रो वेब पेजमा जाभास्क्रिप्ट कोड कतै हेर्नुहुन्छ, हेर्नुहुन्न नि। कहिले काहीँ र केही बगहरू आएपछि, केही म्यासेज इररहरू आएपछि हेर्नुहुन्छ होला, के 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 जेसन फाइल्स के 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 देखाउँछ, त्यो चाहिँ हाम्रो जाभास्क्रिप्टको कोड हो। तर हाम्रो यो सिक्रेट डायरी किन भनेको भन्दाखेरि हाम्रो ब्याकएन्डमा रन हुन्छ क्या यिनीहरू। हामीले त ब्राउजरमा गएर राइट क्लिक गरेर इन्सपेक्ट गरेर अनि हेर्छौँ नि त नि कन्सोलमा गएर, होइन र? हो, यो चाहिँ किन भन्छ सिक्रेट डायरी जस्तो भन्छ क्या यसलाई। So we use it to check if our code is working. हामी यो console.log किन युज गर्छौँ भन्दाखेरि चेक गर्नुलाई के कोडहरू सही चलिरहेछ कि नै भनेर है त। Why do we use console.log है त? किन हामी console.log use गर्छौँ त? सबभन्दा पहिला टु टेस्ट the code, हामी कोड टेस्ट गर्नलाई युज गर्छौँ, टु फाइन्ड the इरर्सहरू, to check values अनि to check results while learning. हामी सिक्दै जाँदाखेरि हामी रिजल्टहरू पनि हेर्छौँ के कसो भइरहेछ भनेर पनि console.log use गर्छौँ है त। अब अर्कोमा आउँछ how to use console.log। ल, बुझ्नु त बुझ्यो किन युज गर्ने भनेर, अब कसरी युज गर्ने त? सो हामीले तिनवटा कुरा हेरेको थियौँ, इनलाइन, इन्टरनल, एक्सटर्नल, होइन र? सो हामी चाहिँ के युज गर्ने भन्दाखेरि एक्सटर्नल जाभास्क्रिप्ट फाइल युज गर्ने हो। सो हेर्नु, सबभन्दा पहिला के लेखेको छ, script.js console.log लेख्दैछ। हेरौँ हामी पनि। सो यसलाई चाहिँ मैले यता साइडमा ल्याइदिएँ, राइट क्लिक गर्छु अनि ओपन गर्छु है त। म फाइललाई भ्यू जान्छु, भ्यूमा एक्सप्लोर गर्छु है त। एक्सप्लोरमा हामीसँग अलरेडी index.html file छ होइन। मैले यसलाई यहाँ हेडिङमा त h1 दिन्छु है, अनि script.js पनि खोलिदिइरहेको छु, यसलाई क्लोज गरिदिन्छु। ल ल हेर्नु है, अब के छ त हामीसँग भन्दाखेरि मैले एउटा फाइल बनाएको थिएँ, हामीले याद गर्नु है, HTML file बनाउनु भयो अनि एउटा छुट्टै script.js बनाउनु भयो होइन र? ल, अनि हामीले के गरेछौँ भन्दाखेरि स्क्रिप्ट सोर्सले लिङ्क गर्दैछौँ script.js होइन। अब हामीले तिनवटा मेसेज प्रिन्ट गर्छौँ है। सबभन्दा पहिलो मेसेज हाम्रो लगमा के छ भन्दा हेलो किड्स छ। ल, हेलो किड्स भनेर लेख्यो है त। अर्कोमा हाम्रो के छ भन्दाखेरि लग, हामीसँग यो लग पो चाहियो। ल, welcome to JavaScript, hello kids welcome to JavaScript भनेर लेख्छौँ है। Welcome to JS भनेर छ होइन। अर्कोमा हाम्रो लगमा के छ भन्दाखेरि अनि एउटा म्याथमेटिकल प्रब्लम छ, 10 + 20 भनेर है त। सरी, 10 + 20 भनेर, ल 20 भनेर छ है त। ल हेर्नु, अब के हो भन्दाखेरि राइट क्लिक गर्ने, ल यो कस्तो देखा, this will show in browser console hello kids welcome to JavaScript अनि 10 + 20 30 होइन। सो राइट क्लिक गरौँ, ओपन विथ लाइभ सर्भर गर्ने। अब यहाँ हाम्रो चलिरहेछ, हेडिङ 1 आयो जाभास्क्रिप्ट भनेर होइन। अनि इन्सपेक्ट गर्ने है त। इन्सपेक्ट गरेर अनि हामी कहाँ जाने भन्दाखेरि इलिमेन्ट्सको साइडमा कन्सोलमा जाने। अनि कन्सोलमा हेर्नु हामीले के के लेखाइदिउँ त। सुरुमा हाम्रो के छ, हेलो किड्स अभियसली प्रिन्ट भएको छ होइन। यी हेर्नु हाम्रो हेलो किड्स भनेर प्रिन्ट भएको छ। अनि अर्कोमा के छ, welcome to JavaScript भनेर छ। यी हेर्नु welcome to JavaScript पनि छ, JS भनेर होइन। अर्कोमा हाम्रो के छ, 10 + 20 म्याथमेटिकल पनि गर्न सक्यो क्या ब्राउजरले। 10 + 20 कति हुन्छ, 30 भनेर होइन। सो हाम्रो यसरी चाहिँ हामीले युज गर्ने हो console.logलाई है त। सो अब के भन्छ, way to see console output.
त्यही भनेको छौँ भर्खर। कसरी गर्ने त? यसमा ब्राउजरमा जाने, हाम्रो जहाँ पेज रिलोड भएको छ राइट क्लिक गर्ने अनि इन्सपेक्टमा जाने। इन्सपेक्टमा गएर यहाँ हजुरले एलिमेन्ट्सको साइडमा कन्सोल भेटाउनुहुन्छ है। कन्सोलमा क्लिक गर्ने अनि कन्सोलमा गएर हाम्रो यतापट्टि राइटतिर हाम्रो एन्सर आउँछ है त। बुझ्नुभयो कहाँ कन्सोल आउटपुट भेट्छ? सो यही नै देखाएको छ फुल डेमो कोडमा पनि। हामीले अहिले भर्खर जुन कोड गरेका छौँ नि होइन, ए नमस्ते JavaScript is super fun, I'm learning console.log हो, यही नै हामीले यही नै बुझेको भर्खर होइन र। सो अब हाम्रो अर्को भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि भेरिएबल्स बारेमा बुझ्छौँ है, भेरिएबल्स भनेको कसरी गर्ने जाभास्क्रिप्टमा भनेर है त। So thank you so much everyone, see you next video, bye bye.